वारेन्ट जारी गर्यो भने तपाईँ तयार हुने, तपाईँलाई डर लाग्दैन?
तयारी नै। किन डर लाग्नु? गल्ती गरे भए पो डर लाग्छ त।
हजुर
के गल्ती गरेर त भएको पैसा जति सबै पाइपमा दिएको छ, जति दिएको दान हो दानलाई पनि मैले त्यस्तो आयो त दान आएको झापसिङ मार। पहिलो शब्द नै आयो 28 करोड, 28 करोड आएकै होइन।
हजुर। सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष र हर्क साम्पाङका सल्लाहकार पनि हुनुहुन्छ दत्तकुमार लिम्बू, यहाँलाई थुम्की अनलाइन टिभीमा स्वागत छ सर।
धन्यवाद, सेवा र नमस्ते।
यो 3 वर्षको दौडानमा हर्क साम्पाङसँगको यहाँको सहकार्य कस्तो रह्यो, छोटकरीमा अनुभव बताइदिनुहोस्।
जब हामी भोट जितेपछि औरात पानीको विषयमा हिँड्यौँ, बोट बिरुवा रोप्नेतिर हिँड्यौँ। बोट बिरुवा पनि लाखौँ लाखौँको बोट बिरुवा रोप्यौँ। अहिले तपाईँको फल्न थाले, फुल्न थाले। त्यो आराधनको वरिपरि मात्रै 30-31 घरी त हिजो अस्ति मात्रै काट्यो होला। अनि त्यहाँदेखि तपाईँको पार्कहरू बनायौँ। अनि त्यसबाट आएको आम्दानी अहिले नगरपालिकामा निकै ठुलो टेवा पुगेको छ। कहिले कहिले शनिबारको दिन 2 लाखसम्म, 2,85,000 84,000सम्म उठेको रेकर्ड छ। जे होस्, नगरपालिकाको लागि चाहिँ एउटा
यो श्रम पार्क बनेको चाहिँ टोटल्ली दाताहरूकै सहयोगबाटै बनेको हो, यसमा नगरको अलिकति पनि बजेट परेको छैन।
दाताकै सहयोगबाट बनेको, केही छैन, एक पैसा छैन नगर।
बेसार उद्योग र साबुन उद्योग चाहिँ सञ्चालनको अन्तिम चरणमा आइपुगेको हो,
यो तपाईँको बेसार फ्याक्ट्री त सुरु पो भयो।
सुरु नै भइसक्यो।
भोलि शुक्रबारको दिन 9 बजे तपाईँको उद्घाटन छ।
यो धरान उपमहानगरपालिकाले नै सञ्चालन गर्ने हो कि यसको के छ, यसको ऐन के छ?
यो चाहिँ नगरपालिकाको मातहतमै चल्ने हो, मातहतमै चल्ने
मातहतमै चल्ने हो। अनि यसको जति पनि नाफा घाटा जे जति छ बजारीकरणहरू पनि सबै नगरपालिकाले नै गर्ने हो।
नगरपालिका। तर मलाई अलिकति दुःख लाग्छ हजुर यसमा।
किन हजुर?
अब हामीले यस्तो गरेर गऱ्यौँ होइन, भोलि मेयर साहब चाहे जितो या जितेन, नगरपालिकाले पछि अर्को सरकार छ भने बा त्यसलाई राम्रो गरी हेर्छ हेर्दैन गर्नु त अब इमान्दारको साथमा हामीले बनायौँ, त्यसलाई पुरा प्रोटेक्सन गऱ्यौँ, खोलाहरू बार छेक्यौँ, पुरा गऱ्यौँ। अहिले बेसार अब तपाईँको सुन्नमा आछ, फोन पनि आछ, डिमान्ड पनि भइसकेको छ, देश विदेशमा सबै डिमान्ड छ, भइसकेको छ, कहिले हो कहिले भनेर डिमान्ड छ। तर के छ भने भोलि हामीले छोडेपछि यसको जिउँदो हुन्छ कि यसको चाहिँ मरेको लास हुन्छ त्यो थाहा भएन क्या। त्यति मलाई पिर लागेको, जति दिएको दान हो दानलाई पनि मैले त्यस्तो आयो त दान आएको झापसिङ मार।
त्यसको लागि त यहाँको स्वतन्त्रबाट फेरि पनि धरानमा मेयरको क्यान्डिडेट दिनुहुन्छ होला नि त, उम्मेदवारी दिनुहुन्छ होला नि त।
अब मेयरले के गर्नुहुन्छ, दिन्छ होला, अब मेयरै बस्नुहुन्छ कि अब
पार्टी खोल्ने कुरो छ। अनि बाहिर बजारमा चाहिँ के पनि सुनिन्छ भने चाहिँ हजुर चाहिँ अबको अपकमिङ मेयरको क्यान्डिडेट हो भन्ने पनि सुनिन्छ नि दत्तजी,
खै मैले त अहिलेसम्म के अरे मेरो होला भन्छन्, अब म उठ्छु कि उठ्दिनँ मलाई त यादै छैन।
हजुरको टिमबाट आनाकानी त्यस्तो सुनिन्छ। अब हर्कजी चाहिँ क्लास दोहोऱ्याउनुहुन्न, उहाँ चाहिँ पार्टी अध्यक्ष बन्नुहुन्छ, देशव्यापी रूपमा उहाँ लाग्नुहुन्छ राष्ट्रिय पार्टी बनाउन होइन।
हजुर
हजुर चाहिँ अब धरान उपमहानगरपालिका अब हजुरले हाँक्नुहुन्छ भन्ने कुरो पनि आएको छ।
खै मलाई त त्यस्तो लाग्दैन होइन। म अहिले पार्टीतिर म मेयरमा उठ्छु मलाई छैन हजुर, कसैलाई बनाउँछ होला, किनभने म अहिले
तपाईँ जतिको विश्वासिलो पात्र चाहिँ हर्कजीको छैन भन्ने छ।
मैले प्रिपेयर गरेको छुइनँ प्रायः। म
यदि आइलाग्यो भने के गर्नुहुन्छ?
त्यो पनि भरिसके त युवाहरू नै उठोस् भन्छु क्या म, युवाहरू उठोस्, म चाहिँ ब्याकमा ब्याकपोस्ट भएर चाहिँ मेरो त्यो जित्नु त के छ र, जितेर मात्रै हुँदैन नि हजुर।
ए हजुर हजुर,
कार्य चलाउनु त्यो खतरा हुनुपर्छ, कार्य चलाउनु चाहिँ खतरा हुनुपर्छ।
त्यो खतरा चाहिँ तपाईँ नै हो भन्ने छ नि त। हर्कजीलाई यहाँसम्म ल्याउने हजुरको हात छ भन्छन्।
त्यो त अब त्यो त होला, अब तर पनि अब म खै अहिले उठ्ने चाहिँ मेरो निश्चित छैन।
हजुर, हर्कजीको मेरुदण्ड ढाड भनेकै तपाईँ हो भन्ने छ नि त।
ढाड त हो, तर म उठ्छु कि उठ्दिनँ थाहा छैन। अब म उठ्दिनँ पनि होला, म थाहा छैन। अब त्यो दिन आउँछ हजुर, दिनले बताउने हो, दिनले बताउने हो।
हजुर, यो अलिकति निर्मम क्वेसन लाग्न सक्छ यहाँलाई। यो श्रमदानको लागि जो चन्दादाताहरूले जुन दान गर्नुभएको छ अथवा दाताहरूले जे जति सहयोग गर्नुभएको छ त्यसको चाहिँ अडिट छैन, त्यसको चाहिँ ब्याङ्क खाता छैन, कापीमा लेखेर गरिन्छ। हजुरले एकचोटि बोल्नु पनि भएको थियो खोलाको पैसा खोलामै भनेर, यो त्यस्तै हो?
यस्तो म तपाईँलाई एउटा भन्छु, कसैले अनुदान दिन्छ भनेर त्यतिकै फाल्न मिल्दैन। खोलामा पाइपको लागि भनेर दिएको अनुदान, पाइप हामीले भिरैभर देखाएको छ है, त्यो नपुगेर सायद हाम्रो गोजीबाट पनि गएको छ होला। किन जाँदैन गोजीबाट? पेट्रोल, गाडी भाडा, तपाईँको मान्छे खटिएको कति गरेको। अझै मैले त मेरो अहिले श्रीमतीले सोध्नुहोस् न, लगभग मैले त्यो कोकामा हिँड्दाखेरि 15-20 लाख सकिहालेँ मेरो गोजीको पैसा। विश्वास लाग्छ लाग्दैन?
यहाँहरूलाई तलब भत्ता केही पनि छैन।
छैन, तलब भत्ता छैन, आफै खाने हो, आफै गर्ने हो। यो चाहिँ योगदान भन्छ यसलाई, योगदान, जीवनको योगदान दिएको हो क्या। हामीमा त्यस्तो छैन। अनि अर्को कुरा, जति पैसा आउँछ त्यसको अभिलेख हुन्छ। राम्रो सुन्नुहोस् है, अभिलेख छ।
हजुर।
पाइप कति किन्यो, कति लाख खर्च भयो, गाडी भाडा कति बढ्ता भयो, कुन भर्सर कुन बिल, सबै अभिलेख छ। यसमा चाहिँ म 100% कसैले मलाई दाबी नगरे हुन्छ। दत्त कुमार लिम्बू हो, मैले युकेमा एकाउन्ट गरेको मान्छे हो, म आर्मीमा मैले चाहिँ कसम खाएर काम गरेको मान्छे। म अरू त जस्तो 2 पैसा खाएँ 4 पैसा खाने मलाई लोभ छैन। हिसाब खोज्छ भनेदेखि चाहिँ तपाईँको। अनि अर्को कुरो, अनुदान आएको चिजलाई होइन अनुदान आएको चिजलाई त्यही चिजमा प्रयोग गरेको छ भने होइन, कुनै जो तपाईँको गरेको छैन, के अरे संस्था दर्ता गरेको छैन। अब संस्था दर्ता नगर्दा पनि के मैले गरेँ भनेदेखि त हाम्रो स्वतन्त्रको भान्जाहरू त्यो भाइहरूलाई लु अडिट गरिदेऊ, हेरिदेऊ भनेर त्यत्रो 4-5 जनाले अडिट गरेर अनि उनीहरूले भन्दा मामा यति राम्रो हिसाब किताब त कसैले पनि गर्दैन, किनभने अरू त कमजोरी हुन्छ, अनि 2-4 पैसा यसो पेट्रोल भर्छन्, खाना खर्च भनेर निकाल्छन्, तर तपाईँकोमा त्यस्तो छैन। जे किन्यो जे गर्यो ठिक्क ठक्क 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 गरेर हिसाब किताबहरू राखेको छ। पहिले पनि म यो गोर्खा माथि विष्णु पादुका गोर्खा पार्क बनाउँदाखेरि त्यहाँ पनि 4 वर्ष कोषाध्यक्ष गरेको मान्छे हो र मेरोमा त्यस्तो त्यो अनौठो हुँदैन। यो जति दिएको दान हो, दानलाई पनि मैले त्यस्तो यो त दान आएको झापसिङ मार भने त्यस्तो कालो कतुर मेरोमा हुँदैन। जे छ सही छ, जे छ कागजमा सही कागज बोलेको छ। तपाईँको एउटा त यो टेबलभन्दा ठुलो बक्समा, यत्रो बक्समा होला, ठक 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 ठक, यो सालको यति खर्च यति भयो, आम्दानी यति भयो, यस्तो हुँदै बिचबिचमा अनि मिडिया गर्दै कोका कोलाको पहिलो सकियो। दोस्रो कोका कोलाको के अरे उसले हाम्रो दिनेशले ऊ त्यसरी नै प्रत्येक हप्ता हप्तामा महिना महिनामा सबैलाई के अरे मिडियाबाट प्रचार गरेर अप टु डेट गरेको हो।
मिडियामा त यहाँले देखाउनु भएको छ, अडिट चाहिँ गर्नु भएको छ छैन?
अब यसो छ यसो छ।
लेखा परीक्षणबाट लेखा परीक्षण चाहिँ गर्नु भएको छ छैन?
अब तपाईँलाई मैले भने नि लेखा परीक्षण कस्तोमा हुन्छ, अघि मैले भने संस्था दर्ता गरेकोमा, संस्था दर्ता गरेकोमा
चन्दा सङ्कलन गर्नको लागि पनि त सिडिओबाट अनुमति लिनुपर्ने अनि नगर कोषमा जम्मा गर्नुपर्ने त होला नि त।
होइन, यसो चन्दा सङ्कलन गर्दाखेरि
पनि त त्यो संविधानमा लेखिएको छ त्यो ऐन।
अनि यसो छ, कस्तो छ भने नि अहिलेको म तपाईँलाई भन्छु, यदि ऐनमा त्यस्तै लेखेको छ भने पहिले हामीलाई कोकामा रोक्नु पर्थ्यो नि त। ऐनमा यस्तो छ है, तपाईँहरूले यो गर्नु हुँदैन है भन्नुहुन्थ्यो नि,
तपाईँहरूले यति राम्रो काम गर्दा गर्दा पनि भोलि यही लेखा परीक्षण नभएको, अडिट नभएको नाममा चाहिँ हर्कजी र हजुरको टिमै जेल जाने हो कि भन्ने पनि छ कि?
किन जान्छ
अख्तियारले पटक पटक तपाईँहरूलाई पत्र काटिरहेको छ होइन, यसले भोलि दुर्घटना निम्त्याउने त होइन?
होइन? अब होइन किन निम्ताउने? सबै हिसाब किताब क्लियर छ, क्लियर छ, हामी कोही भ्रष्टाचार गरेका छैन। बरु उनीहरूको गरौँ न, उनीहरूको चाहिँ त्यो के अरे भ्रष्टाचार गर्नेहरूलाई चाहिँ लुदु पक्रुन् न, अनि पो मजा आउँछ त। अब उनीहरू भ्रष्टाचार गर्ने चाहिँ नपक्रिने नगर्ने, अनि हामी राम्रो काम गर्ने मान्छेलाई चाहिँ यस्तो लाग्छ उस्तो लाग्छ भन्नु अनि लाज लाग्दैन सरकारलाई? लाज लाग्दैन?
अख्तियारलाई के भन्नुहुन्छ त? पटक पटक पत्र काटिरहेको।
अख्तियारलाई त म भन्छु, म त अख्तियारलाई प्लिज पहिले तपाईँले अख्तियार राम्रो देशको लागि अख्तियार भने तपाईँले सबै त्यो भ्रष्टाचारहरू निर्मूल गरेर आउनुहोस्, तपाईँ निर्मूल गरेर आउनुहोस् र दत्त कुमार लिम्बूकोमा आएर फाइल चेक गर्नुहोस् ल, म यो ग्यारेन्टी दिन्छु।
तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छैन यो तपाईँ ग्यारेन्टी गर्नुहुन्छ, तर अडिट चाहिँ गर्नु भएको छैन यो पनि मान्नुहुन्छ?
ग्यारेन्टी। अडिट हुँदैन यो, अडिट हुँदैन। जस्तै अब ऊ शून्य पारवाङ प्रतिष्ठानको चाहिँ अडिट भयो, उहाँहरूको त्यत्रो त्यत्रो भ्रष्टाचार गरेको कहाँनिर विवरण लेखेको छ? शिलामा कहीँ लेखेको छ त? छैन नि। तर उनीहरूको पहिले क्लियर भएर आउनुहोस् अनि हामीलाई पक्रिनुहोस्।
धरानमा हर्क साम्पाङ आइसकेपछि उल्लेखनीय 1 2 3 4 भन्दा यो यो काम गर्यो बुदागत रूपमा भन्दाखेरि दत्तजी के के गर्नुभयो उहाँको कार्यकालमा राम्रा राम्रा कामहरू?
अब सुन्नुहोस्, बुधा रामभन्दा पहिले बिरुवा रोपियो, त्यसको साथसाथै हरेक 8वटा 9वटा के अरे खोल्सीमा रिजर्भ ट्याङ्की बनाइयो, ट्याङ्कीहरू सासानो ट्याङ्कीहरू बनाइयो, त्यहाँबाट पानीको कलेक्सन गरेर धरानलाई गरियो, पैसा त्यहीँ गयो। त्यो ट्याङ्की बनाउँदा त्यसै त आउँदैन होला। केही हाम्रो सरकारले एक पैसा दिएको छैन, यो सबै जनताले दिएको। जनताले त्यो ट्याङ्की बना भनेर दिँदाखेरि सरकारले अडिट गर्ने? हाँ, अहिले हाम्रो के अरे नेपाल त्यसो भने त उहाँहरूले पनि त हामीले यत्रो जनताको के अरे तिरेको कर तिरेकोहरूको अडिट किन नगरेको त? त्यो त भ्रष्टाचारहरू किन नरोकेको त? भिजिट भिसाहरू जस्तो लेखिरहन तपाईँको त्यस्तो के के सुनहरूदेखि ल्याएर तपाईँ दरबार काण्डदेखि ल्याएर सरकारी जग्गादेखि लिएर शरणार्थीदेखि लिएर मेची महाकालीन कर्णाली खोलाहरूदेखि ल्याएर सप्तकोशीको खोलाहरूको लिएर त्यसको चाहिँ अडिट किन नगरेको त? यति खर्च भयो, यति लागत भयो, यति भनेर हामीले चाहिँ राम्रो के अरे बाहिर विदेशमा त्यो पनि है अर्काको देशमा बेचेको हामी बिक्री भएकोले पनि दुई चार पैसा कमाएर यसो ल है धरानमा पानी काकाकुल भयो, धरानमा यस्तो भयो भनेर त्यो आएको पैसालाई पनि उहाँहरूको त्यत्रो आँखी।
यो खोला खाल्सीमा जो तपाईँहरूले ट्याङ्की निर्माण गर्नुभयो त्यो त बर्खामा मात्रै त्यो पानी आउँछ।
हजुर हजुर।
कोकाबाट आउने पानीको मापन चाहिँ कति हो? कति लाख लिटर आउँछ पर डे?
पर डे तपाईँको लगभग तपाईँको अहिले दुईवटा पाइप भएछ होइन, पर सेकेन्ड 9 लिटर भनेको त दुईवटा पाइपको पर सेकेन्ड 19 लिटर आउँछ।
पार्टी खोल्ने कुरो छ। हर्क साम्पाङजीले पटक पटक फेसबुकबाट सामाजिक सञ्जालबाट उहाँले आह्वान गरिराख्नु भएको छ।
हजुर
यहाँ चाहिँ पार्टी खोल्ने कुरा र सङ्गठन विस्तारमा हिँडेको त्यति देखिँदैन होइन? हिजो हरेक क्षेत्रमा तपाईँलाई देखिन्थ्यो, अगुवाको रूपमा देखिन्थ्यो।
हजुर हजुर।
पार्टी खोल्ने कुरामा चाहिँ यहाँको असहमति हो? हजुर,
पार्टी खोल्नेमा ठिकै छ अहिलेको यो माहौल अनि अहिलेको यो राजनीतिको समस्या, यो चाहिँ अब मेयर साहबले खोल्नुहुन्छ होला, खोल्ने भन्ने छ। अब खोल्नलाई तयारी भएको छ, अब कसरी चल्छ अब हेर्दै जाउँ होइन।
तपाईँको चाहिँ संलग्नता छैन?
मेरो त्यति वास्ता गरेको छैन मैले, म त खालि होइन चित्त नबुझेको होइन कि अब यसो छ नि त, अब काम गर्नुपर्छ।
किन हजुरलाई चित्त नबुझेको हो कि के हो?
अब पार्टी खोले पनि नखोले पनि अब भोटको समय आएपछि त्यो अनुसारको काम गर्नुपर्छ। जनताले बुझिसकेको छ, जनताले जे भन्छ जे म्यान्डेट दिन्छ त्यही अनुसार चल्ने हो नि त।
जनताले त हर्क, बालेन र रवि एक हुनुपर्छ भन्छन्, हजुरको त्यसमा विचार के छ?
हजुर हजुर। म होइन भन्दिनँ, अहिलेको समयमा गुटबन्दी नभए त हेप्दो रहेछ क्या, हेप्दो रहेछ। ससानो एउटा कुरोमा पनि यस्तो लेखेर उस्तो लेख्यो भन्दो रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ साह्रो छ क्या। अब यो पहिले पो राजाले एउटाले हुकुम चलाउँथ्यो, अहिले त हजारजना राजा छोटे राजा निस्केर खतम बनाइसके, त्यसमा समस्या ल्याइसक्यो।
हर्क साम्पाङ र रासोपा एक भइसक्थे। हर्क साम्पाङकै टिमले चाहिँ सरिन तामाङलाई, गोमा तामाङलाई हराउँदाखेरिको नतिजा अहिले सम्बन्धमा दरार आयो, फाटो आयो भन्छन् नि, यसलाई स्वीकार्नुहुन्छ?
यस विषयमा चाहिँ म के भन्छु भने सरिनले नै आफै अलिकति गल्ती गरे जस्तो लाग्छ मलाई।
कसरी?
भोट हुँदै थियो, ऊ त्यहाँ कता कता के के कता कता बोल्यो जस्तो लाग्यो मलाई, अनि त्यसो गरेर मान्छे रातारात परिवर्तन भयो जस्तो लाग्यो क्या।
हजुर, यदि हर्क साम्पाङको टिम नलागेको थियो भने चाहिँ सरिनजीले पक्कै पनि जित्नुहुन्थ्यो भन्ने छ नि।
अलिकति ए त्यो भने मात्रै हो, भने मात्रै। अब यस्तो छ नि त, अब ऊ स्वतन्त्रबाट उठेको थियो, अब समीर उठेको थियो, अनि ऊ अर्को तर्क उठेको थियो, अनि तर्कहरूले अब सक्दो उसले अब तान्यो नि मान्छे, त्यही त हो नि। अब स्वतन्त्र नउठिदिएको भए सरिनले जितेको थियो, लास्टमा स्वतन्त्रको पनि भोट त्यहीँ जान्थ्यो।
सरिनजीले हर्कको टिमबाट उठ्न खोज्नु भएको थियो अरे नि।
सरिनले हर्कको टिमबाट उठ्नु खै हौ, म त त्यो त ध्यान दिइनँ हौ, खोलामा त कुद्ने भएर हो
हजुर, भोटिङ गरेर हराइयो अरे उहाँलाई, त्यसपछि मात्रै उहाँ राजसभामा जानुभएको, घन्टीमा जानुभएको भन्ने छ कि।
होइन हो। लु त्यो चाहिँ मलाई राम्रो थाहा भएन हौ।
यसको रोल खेलाडी त हजुर पनि हो भन्ने छ,
ए मलाई भन्दैछ अब त्यो त जसले पनि भनिहाल्छ नि भन्नेले।
किनभने तपाईँ नि हो अरे त्यहाँको मास्टर की चाहिँ, हर्क साम्पाङको टिमको अहिले पनि मास्टर की चाहिँ हजुर नै हो अरे, हजुरको कुरा सुनाइ हुन्छ अरे त्यो टिमभित्र, होइन?
होइन नि, म त यसो छ, त्यो जुन भोट भयो नि, भोट हुँदाखेरि त्यो भोटमा मैले हेर्नु पनि भ्याइनँ। लु लु कुनै मिडिया देख्नु भएको छ म कहीँ कुनै कसैको म बोलिदिएको छैन त, कहीँ पनि मैले के अरे चोक चोकमा गएर बोलिनँ। किन बोलिनँ भने केटाहरूले एक्सपिरियन्स गरोस्।
सरिनजीले मिडियामा आएर पनि बोल्नु भएको छ यो कुरा चाहिँ, मलाई चाहिँ हर्क साम्पाङकै टिमले हराएको भनेर बोल्नु भएको छ उहाँले।
के भन्नु, अब म बाहिर निस्केकै छुइनँ, म कहीँ हिँडेको छुइनँ, मैले कसैलाई दबाब गरेकै छुइनँ, म कसैसँग पनि केही भनेकै छुइनँ, के गर्ने
हजुरलाई के लाग्छ, यदि हर्क साम्पाङले यतिखेर कुनै पार्टीमा आबद्ध नहुने हो भने, आफै पार्टी खोल्ने हो भने चाहिँ उहाँ 84सम्म चाहिँ उहाँको हालत पनि रविकै हालत हुन्छ, जेल जीवन बिताउनु पर्ने हुन्छ। उहाँले कुनै न कुनै पार्टीसँग कि आबद्ध हुनु पर्यो, नत्र भने उहाँ स्वतन्त्रै बस्नुभयो अथवा छुट्टै पार्टी खोल्नु भने चाहिँ उहाँ जेल जीवन बिताउनु पर्ने बाध्यता आइलाग्छ, त्यो परिस्थिति सिर्जना हुन्छ भन्ने पनि छ। यहाँलाई के लाग्छ?
हो? यसको उत्तर मैले अघि दिएँ, पार्टी हुनुपर्छ भनेर। यो पार्टी खोलेको कारण नै त्यही हो।
आफै पार्टी खोल्नुभयो भने जेल जानुहुन्छ भन्ने छ, कुनै पार्टीसँग उहाँ जोडिनु भयो भने जानुहुन्न, पार्टीले सेभ गर्छ। आफै खोल्नुभयो भने चाहिँ उहाँलाई चाहिँ फेरि रविकै हालतमा पुर्याइन्छ भनिन्छ नि।
त्यो त्यही भएर त भन्दैछ त पार्टी चाहिँ यहाँ एकदम के हुनु पर्यो, अहिले कमजोरी छ, थुप्रै सभासदहरू चाहिँ सांसदहरू चाहिँ माथि चाहिँ पुग्नु पर्यो, बहुमत ल्याउने तरिकाले जानु पर्यो।
हर्कजीले पार्टी खोल्नु भने त्यो सांसदहरू वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर प्रदेश सांसदहरू, सङ्घमा सांसदहरू धेरैभन्दा धेरै जित्ने सम्भावना छ,
छ छ छ नि, छ छ छ छ अनुसार चाहिँ
त्यसको तयारी छ तपाईँहरूसँग? छ। हजुर। हर्क साम्पाङले चुनाव ताका म निःशुल्क पानी खुवाउँछु, जति पनि भनौँ न महँगो महसुल आएको बिल चाहिँ म मिना गर्छु अथवा सहुलियत गराउँछु अनि एडिबीकोमा भएको भ्रष्टाचार कारवाही गर्छु भनेर उहाँले लिखित रूपमै त्यो प्रतिबद्धता जाहेर गर्नुभएको थियो होइन?
हजुर,
त्यो पुरा गर्नु सक्नु भएन। अनि उहाँकै साथीहरू जो हिजो तपाईँ जस्तै साथ दिने साथीहरूलाई चाहिँ जेलसम्म पुर्याउनु भयो, चौकीसम्म पुर्याउनु भयो, यसमा तपाईँको खण्डन केही पनि आएन। आज खण्डन गर्न चाहनुहुन्छ?
म त्यतातिर त्यति ध्यान दिँदिनँ।
किन त्यसरी उहाँलाई जेलसम्म जानुपर्ने अवस्था बन्यो?
कसलाई भन्नाले होइन, यस्तो यस्तो यो उहाँहरूको आन्तरिक कुरामा म त्यति बोल्न चाहन्न।
इन्द्र लामालाई जेलसम्म जानुपर्ने अवस्था कसरी बन्यो?
एकजनालाई छुट दिएँ भने त्यहाँदेखि मेरो त ओह्रालो लाग्यो भयो, बर्को फेदमा लगेर मलाई जुत्ताको माला लगाइदिइहाल्छ त भनेर मेयर साहबले मेन चाहिँ उहाँको छुट गर्ने थियो होला। खै अब त्यो गडाङ गुडुङ के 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 गर्नुभयो होइन, अफिसमा अवरोध गर्नुभयो होला, के के गर्यो होला, अब त्यस्तै के हुन गयो, नभए त त्यो त्यस्तो हुने थिएन। अब उहाँहरू परिचालित हुन, अब एकजना अब होइन काम गर्छु भन्दाखेरि अब अहिले काम छैन, मेयरलाई भन्दै थियो, हामीलाई पनि भन्दै थियो काम छैन बाबु, बरु एक दुई दिन त्यहाँ हाम्रो समीरकोमा कुखुरा काट्नेमा 15,000 दिन्छ, त्यहाँ गर्दै गर्नु, र अलिक भ्याकेन्सी खोलेको बेला चाहिँ घन्टाघरमा त्यहाँ टिकट काट्ने काउन्टरमा चाहिँ त्यो चाहिँ गरिदिने यताउति भन्दै थियो।
बिहान सिंहजीलाई भने
खै आफै रिसाएको रिसै रिसाएको रिसै, अहिलेको अहिले भनेको अहिलेको अहिले त त्यसरी मिल्दैन, विधान बेगर हुँदैन, एउटा कुनै चिज हुन्छ। अब त्यसरी त अब थुप्रै दिदीबहिनीहरू जागिर पाएका छन् होइन, माथि फुलबारीहरूमा पाएका छन्, काउन्टरमा पाएका छन्, केमा पाएका छन्, एउटा सिस्टममा जाने हो नि त। अब हामीहरू जब दिन्न भनेको चाहिँ होइन, जब दिन्न भनेको होइन, हामीले पनि लगाउने नै भनेर थियौँ। हामीले भनेको मेयर साहबले मान्नुहुन्छ अनि भएको कुरामा, अनि त्यसको बदलीमा अर्को काम गर्दैछ, अहिले घन्टाघरमा देख्नु होला अरू काम गर्दैछ, त्यस्तै हो।
हजुर।
धैर्य हुन सकेन, त्यस्तो भयो। अब कतातिर उहाँहरूको सोच सोचाइ के थियो, तत्काल त अब कहाँ हुन्छ हौ, भैँसी महिना नपुगी ब्याउँछ।
अब हर्कजीकै पार्टीमा संलग्न भएर अगाडि बढ्नुहुन्छ कि अथवा स्वतन्त्रै रहनुहुन्छ कि के गर्नुहुन्छ?
मलाई मनपर्छ श्रमदान है, मलाई सबभन्दा मन परेको श्रमदान हो, अरू मलाई के जान्दिनँ।
हजुर।
श्रमदान हो, श्रमदान गर्दै जाने हो। जो आए पनि प्लिज श्रमदान नरोक्नुहोस् देश बन्नको लागि।
जो आए पनि प्लिज भ्रष्टाचार नगर्नुहोस्। यो विरोधी छु म, भ्रष्टाचार त म मट्टै मन पर्दैन, म गर्दिनँ पनि, गराउँदिनँ पनि, नगरोस् पनि, नगर्नु। मेरो चाहिँ मेन उद्देश्य नै यो देश बिग्रेकै भ्रष्टाचारले हुँदाखेरि भ्रष्टाचार चाहे जोसुकै आओस्, चाहे जोसुकैले मलाई चेक गरोस्, जे गर्नु सक्नुहुन्छ गर्नुहोस्। मेरो जे हेर्नुहुन्छ, जहाँ के गरेँ मैले कामको, जहाँ जे क्लियरेसन भएको मैले
भोलि राज्यले तपाईँलाई धरपकड गर्यो भने पनि तयार हो तपाईँ?
हजुर
राज्यले भोलि तपाईँलाई धरपकड गर्यो, वारेन्ट जारी गर्यो भने तपाईँ तयार हो?
तयारी नि, किन डर लाग्नु?
तपाईँलाई डर लाग्दैन?
गल्ती गरे भए पो डर लाग्छ त।
हजुर।
के गल्ती गरेर त भएको पैसा जति सबै पाइपमा दिएको छ होइन, भएको ऊ के अरे त्यत्रो ऊ जाली के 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 सागुन फ्याक्ट्रीहरू बनाएको छ, त्यत्रो बेसार फ्याक्ट्रीहरू बनाएको छ, त्यत्रो गोर्खा चौतारी भएर बनाएको छ होइन।
यो गोर्खा जति पनि यो साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री छ त्यो पनि टोटल श्रमदाताहरूले दिएकै पैसाबाट हो
होइन होइन होइन, सबै होइन,
भनेपछि त्यसमा चाहिँ नगरको बजेट पनि परेको छ।
परेको छ। दसैँमा मानिरहेछ, म बिहान 6 बजे पानी भिजाउनु पुग्थेँ, त्यो ढलाइ गरेको। त्यो माथि अहिले जुन किराँत सुदन किराँतीले चाहिँ पदमार्गमा है डेली डेली म पानी भिजाउनु खोज्थेँ, पानी नभिजे त गाह्रो कमजोरी हुन्छ।
सुदन किराँती पदमार्ग।
डेली डेली म पुग्थेँ। यति दुःख गरेको छु मैले, यति दुःख गरेको छु, र पनि अब मलाई चाहिँ अरे त्यस्तो उस्तो आएर पक्रिन्छ, म त खुसी नाच्दै जान्छु, पुरा चण्डी नाच्दै जान्छु जेलमा।
तपाईँहरूमाथि एउटा तपाईँहरूको विपक्षीले लाउने आरोप चाहिँ हजुरलाई मैले सोध्छु, अन्यथा लिनुहुन्न भने, यदि त्यो चन्दाको पैसा आउने थिएन भने होइन, त्यो दाताहरूले पैसा नदिने थियो भने त यिनीहरू त्यो पानी हाल्न पनि पुग्दैन थिए, राति पनि हिँड्दैन थिए, त्यो पैसाले गोजी तातो भएको छ अनि मात्रै हिँडेको छ भन्छन् क्या।
हजुर अनि त्यो त भन्छ नि। अब यसो म एउटा भन्छु, त्यो बाहिरबाट चन्दा पनि कसरी दियो त भन्दाखेरि हाम्रो इमान उनीहरूले त गर्यो त, त्यो भन्ने मान्छेले गर्न सक्यो त। ऊ त अर्कालाई बचाउने मात्रै जान्दछ नि, ऊ त अर्कालाई मागेर ऊ त 1 रुपियाँ बिक्री नहुने हो क्या। जब डोनेसन आएर पाइपहरू त्यत्रो लाखौँ करोडौँ करोडौँको पाइप किन्यो, त्यत्रो त्यत्रो ट्याङ्कीहरू बनायौँ, उता माथिको त्यत्रो खर्दोको पानी त्यस्तो मजाले ल्याएर अहिले धरानमा छप्पै खाइरहेको छ। ठिकै
अहिलेसम्म लगभग चन्दादाताहरूले कति जति रकम यहाँहरूलाई प्रदान गर्नुभयो होला अनुमान?
हामीलाई चाहिँ प्रदान चाहिँ गरेको होइन, फिल्डमा छ 15-16 करोडको फिल्डमा छ
यो युकेबाट आएको पैसा जो 28 करोडको कुरो थियो त्यो पैसा चाहिँ हुन्डीबाट आयो भन्छ, यहाँहरूलाई जानकारी छ?
हुन्डीबाट।
हजुर, लिगल्ली आएन त्यो पैसा भन्ने छ नि। जो हर्क साम्पाङजी चाहिँ जतिखेर फ्यामिलीसहित जानुभएको थियो नि युके।
को हो त्यसो भन्ने? अब एउटा पहिलो शब्द नै आयो 28 करोड।
हजुर,
28 करोड आएकै होइन,
यो पनि हल्ला मात्रै हो।
यो हल्ला मात्रै हो, यो 28 करोड हुँदै होइन।
आएको चाहिँ कति हो त युकेबाट पैसा?
युकेबाट आएको 4 करोड क्रस हो,
यो हुन्डी मार्फत होइन,
हुन्डी मात्र होइन।
सर्दो जलाधार जुन छ नि एरिया, त्यो बचाउने भनेर पानीको महसुलमा 10 रुपियाँ एक्स्ट्रा ट्याक्स पनि लाउनु भएको छैन।
खै त्यो मलाई थाहा छैन है।
तर यहाँले चाहिँ खोला मिचेर खोलाको मापदण्डभन्दा विपरीत ढङ्गले श्रम पार्क बनाउनु भयो भन्ने छ पर्यावरणविदहरूको, जो भूगर्भविदहरू छ, जो वन सम्बन्धी अध्ययन गरेका विदहरूले चाहिँ, वातावरणविदहरूले चाहिँ यो चाहिँ खोलाको मापदण्ड मिच्यो, सर्दो जलाधारलाई पनि मासियो होइन, यो चाहिँ अवैज्ञानिक छ भन्नेलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो भन्नेलाई हामीले गर्दै गर्दा आएर यस्तो छ है किन नभनेको? पहिलो कुरा यो भनेको एउटा इङ्ग्लिसमा भन्छ इस्यु, इस्यु मात्रै हो।
त्यसले जङ्गललाई कुनै असर गर्दैन भन्ने हो।
तपाईँ बनमारा घारीमा चाहिँ अहिले तपाईँको के भन्छ यो धुपीहरू केराहरू अघि मैले नै के अरे 30-40 भइरहेको छ, त्यत्रो बोट बिरुवाहरू त्यहाँ तैनात भइरहेको छ, तपाईँको एभोकाडोहरू अत्रो अत्रो भइसकेको छ, आँपहरू फल्न थालिसकेको छ। तपाईँ के त्यो चाहिँ के हो त होइन? त्यो जलधारा क्षेत्रमा पानीको कम नहोस् भनेर हामीले बोट बिरुवा राखेको, त्यो चाहिँ अवैध हुन्छ भने ठिकै छ। उहाँहरूको सायद घरको माथि छाना बनाउनु पर्थ्यो होला, कहाँ मेन लगाउने नै त्यस्तै भिड पर त्यो खोला इनारामा त अवतार लाउने त भोलि गल्ती नहोस् भनेर।
तपाईँ पहिले हर्क साम्पाङ मेयरमा उठ्दै गर्दाखेरि, उम्मेदवार दिँदै गर्दा हजुर चाहिँ उपमेयरमा उठ्नु भएको थियो, सम्मानजनक पद मत पनि ल्याउनु भएको थियो।
आउँदै
अब हर्क साम्पाङले खोल्ने पार्टीको उपाध्यक्ष त लगभग कन्फर्म तपाईँ नै होला होइन?
खै म अहिले के भन्नु सक्दिनँ, म अहिले त्यतिकै बसिरहेको छु, के गर्छ पनि अब पछि के के गर्छ।
उपाध्यक्ष दियो भने के गर्नुहुन्छ तपाईँ?
को म अब दियो भने अब के गर्नु, के चाहिँ गर्नु, उपाध्यक्ष दियो भने हुन्छ,
हजुर, राजनीतिमा हिँड्नुहुन्छ यहाँ?
खै अब के गरिन्छ समयले बताउँछ।
राजनीतिमा अलिकति हजुरलाई इन्ट्रेस्ट कम हो, रुचि कम हो?
राजनीतिकमा रुचि कमै भन्नु पर्यो नि।
हर्क साम्पाङजीले यो क्लास फेरि दोहोऱ्याइदिए हुन्थ्यो भन्ने हो, मेयर नै दोहोऱ्याइदिए हुन्थ्यो भन्ने हो तपाईँलाई?
म चाहिँ जे भन्छु मेयर एकचोटि दोहोऱ्याउनै पर्छ एकचोटि। म एउटा सल्लाहकारको नाताले अलिक हाम्रो लेभलमा हाम्रो केटाहरू त्यति माथि पुगेका छैनन्, उनीहरूले नगर चलाउनुको लागि निकै साह्रो पर्छ।
सचेत धराने र स्वतन्त्र नागरिक समाज चाहिँ हर्क साम्पाङको पार्टी जस्तै हो कि होइन? उहाँबाट सञ्चालित समूह हो कि होइन?
यो उनीहरू चाहिँ यस्तो हो, सचेत भनेको चाहिँ कस्तो व्यक्ति भन्दाखेरि धरानमा एउटा सचेत मुलुक आओस् भन्ने हो। के भन्ने अब त्यसलाई पोलिटिक्स भन्ने कि नभन्ने? स्वतन्त्र भने सबै स्वतन्त्र हुनुपर्छ, कसैको उसमा के अरे दबाबमा चाहिँ बस्नु मिल्दैन भनेको होइन र। बौद्धलाई त्यो दबाबैबाट मुक्तको लागि गरेको होइन र। अहिले पनि पार्टी पनि त त्यही दबाबकै मुक्त भएर राजाको मुक्त भएर आएको होइन, तर उनीहरू पार्टीले चाहिँ त्यो दबाबमा राखेको चाहिँ खप्नु नसकेर चाहिँ सचेत र स्वतन्त्र भएको हो क्या।
यो 4-5 वर्षको दौडानमा हर्क साम्पाङसँग हिँड्दा कहिलेकाहीँ थकाइ लाग्यो, कहिलेकाहीँ चित्त दुख्यो,
थकाइ त कहिले कहिले यसो थकाइ लाग्छ।
थकाइ लाग्यो, हिम्मत चाहिँ हार्नु भएको छैन?
हिम्मत त कसरी हार्नु, मलाई मेन हिम्मत हार्नु चाहिँ मिल्दैन क्या।
हर्क साम्पाङलाई सुझाव दिनु पर्यो भने नि 100वटा काम गर्दाखेरि 90वटा राम्रो भयो भने 10वटा त गल्ती हुनसक्छ नि त, मान्छे हो होइन, भगवान् त होइन हामी।
होइन भएन।
उहाँलाई सुझाव दिनु पर्यो भने हजुर अग्रज पनि हुनुहुन्छ, के दिन चाहनुहुन्छ, के चाहिँ सुधार दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मैले मेयर साहबको सुझाव चाहिँ के छ भने, सुझाव चाहिँ म के दिन चाहन्छु भने, सक्दो हाम्रो जति पनि उहाँसँग पछाडि हिँड्नेहरू साथीहरू छन् उहाँहरूलाई चाहिँ एउटा राखेर होइन, उहाँहरूको मनसाय पनि बुझेर अलिकति केही कुराहरू साह्रै गल्ती चाहिँ छैन, ठिकै छ, केही कुराहरू चाहिँ अलिक भनेको पनि मानिदियो भने राम्रो हुन्छ, त्यति नै।
पुरानो साथीहरू चाहिँ किनारा लाग्नु भएको हो तपाईँहरू, नयाँहरूले अलिकति हालिमुहाली गर्दै गएको हो?
होइन, त्यस्तो होइन, त्यसरी यो त्यस्तो दृष्टिकोणले हेर्ने होइन। यो के भने आफै श्रमदान जान छोड्यो त्यहाँदेखि त्यत्तिकै बसिहाल्यो नि। अन्तमा एउटा के मलाई भन्नु मन लाग्यो भने नेपाल आमालाई एउटा सम्झना आयो, ए नेपाल आमा, तिमीलाई हामीलाई जन्म दियौ, कर्म दिने बेलामा तिमीले हामीलाई विदेश पठायौ, विदेश पठाएर चाहिँ तपाईँले त्यहाँ आएको छोरा बेचेर आएको पैसाले मस्त गरी खाने बानी गरायो। प्लिज त्यो छोरालाई नेपालको आमाले यो नेपालमा लडेर खाने, यो नेपालमा जुधेर खाने यो शिक्षा पनि गरिदियोस् आमा, गरिदियोस् आमा भनेर यो धरती आमालाई सेवारो भन्न चाहन्छु। सेवारो।
धन्यवाद।